हेलो नमस्ते, फेरि पनि म उपस्थित भइसकेको छु तपाईँहरूको सामुन्ने न्यू डे न्यू भ्लग लिएर। र आज हामी फेरि पनि जाँदैछौँ, छोरी म दिपेश ग्रीष्मा हुँदै। र आज हामी जाँदैछौँ गहना पोखरी हुँदै र उता हाँडीगाउँ हुँदै जानेछौँ र के कस्तो हुन्छ सबै कुराहरू देखाउनेछौँ। र अब हामी यहाँबाट रुमबाट निस्किनेछौँ र भाइ बहिनीहरूसँग, बाबुहरूसँग, नानीहरूसँग निस्किएर अब सबै कुराहरू बिच बाटोमा पनि देखाउनेछौँ र कुरा गर्दै जानेछौँ। के कस्तो हुन्छ सबै कुराहरू म देखाउनेछु। त्यतिन्जेलसम्म तपाईँहरूले हेरेर साथ सपोर्ट गर्नुहोला र सब्सक्राइब नगरेकोले सब्सक्राइब गरेर माया गरिदिनु होला, लाइक कमेन्ट गर्नुहोला, के कस्तो छ प्रतिक्रिया दिनुहोस्।
Hi guys. Hi guys. Hello. Like गरिदिनु होला।
ल हामी कहाँ जाँदैछौँ? हामी कहाँ जाँदैछौँ?
भाटभटेनी।
हामी चाहिँ गहना पोखरी हो जाने, गहना पोखरी। गहना पोखरी जाने हो स्लाइडिङको लागि है त।
गहना पोखरी जाने हो।
सुन्यो दिपेश, हामी कहाँ जाने हो? गहना पोखरी स्लाइडिङको लागि। यहाँ चाहिँ मेरो ग्याङहरू छ सबैजना होइन? तिमीहरू ग्याङ हो कि नै? हामी चाहिँ अब हिँडिरहेको छौँ, गहना पोखरी जान्छौँ र गहना पोखरी हुँदै र अनि आज हामी हाँडीगाउँ पनि जानेछौँ। के कस्तो हुन्छ सबै कुराहरू देखाउनेछु म त्यहाँको कुराहरू। र आइसा पछाडि छिन्, दिपेश त्यहाँ छन्, ग्रीष्म पछाडि हजुर होइन। र खास चाहिँ अलि दिपेशलाई अलि सन्चो नभएको कारणले गर्दा आइसा पनि अस्ति भर्खर सन्चो भएर हिँडेको छिन्। ज्वरो आएको छ अरे गाइस। यहाँ चाहिँ दिपेशलाई चाहिँ ज्वरो आएको छ अहिले पनि हल्का हल्का। यहाँ चाहिँ आइसा छिन्, आइसालाई पनि ज्वरो आएर सन्चो भइसकेको छ तर औषधि चाहिँ खाइरहेको छिन्।
मेरो अलिकति मात्रै छ ज्वरो चाहिँ मेरो।
अनि अरू भन दिपेश, के छ खबर तिम्रो?
मेरो खबर ठिक छ, तपाईँहरूको खबर?
यहाँ चाहिँ दुईजना अगाडि अगाडि हिँडिरहेका छन् गाइस होइन। यहाँ दिपेश, आइसा, ग्रीष्मा, निरज चाहिँ सबभन्दा फर्स्ट होइन। र हाम्रो यहाँ गोमा गणेश पेट्रोल पम्प छ। के गर्नु साथीहरू, आज चाहिँ बिहान चाहिँ पानी पर्ला जस्तो भएको थियो, पानी पनि पर्यो एक दुई थोपा। र अहिले चाहिँ यहाँ काठमाडौँमा मौसम चाहिँ यस्तो राम्रो छ, बाटो पनि अहिले स्वच्छ सफा छ है। ए गफाडीहरू के छ खबर? हाई गरिदेऊ सबैजनाले, हाई गर। र आज हामी गहना पोखरी जाँदैछौँ स्लाइडिङको लागि होइन। स्लाइडिङ खेल्ने त्यहाँ यिनीहरू, म त अब हेर्छु बच्चाहरूसँग खेलिरहन्छन् यिनीहरू सबैजना खेल्छ र म त्यहाँ चाहिँ गाइड गर्ने हो। अनि त्यहाँ गएपछि हामी खेल्नुसम्म खेलेर र हामी कहाँ जाने त्यसपछि गहना पोखरी जान्छौँ। नारायणचौर चाहिँ नजाने, हामी हिजो गइसकेको छौँ। यहाँ छ नि गफाडीहरू साथीहरू। ल यहाँ आइसा बिचमा छिन् भनेपछि यहाँ चाहिँ यहाँ निरज छन्, यहाँ चाहिँ निरज होइन।
सँगै हिँडेको, त्यही पनि अङ्कलसँगै हिँडेको है।
यहाँ चाहिँ हाम्रो नियालो क्याफे छ है। हामी चाहिँ अब यहाँबाट जाँदैछौँ, नक्सल भाटभटेनी पुग्छौँ होइन, भाटभटेनी पनि देखाउँछौँ हजुरहरूलाई। चाहिँ गाइस भाटभटेनी होइन, भाटभटेनी मन्दिर छ यहाँ। यो चाहिँ भाटभटेनी, हाम्रो नक्सल भाटभटेनी है। अस्ति जलेर पनि यस्तो भएर फेरि अब पुनर्निर्माण भइरहेछ। त्यहाँ चाहिँ हाम्रो यो चाहिँ ट्राफिक लाइटको लागि व्यवस्था हुँदैछ। यहाँ चाहिँ छत्र गणेश, यहाँ चाहिँ हाम्रो जिमु थकाली होइन हो, यो क्यापिटल ग्रिल जिमु थकाली छ यहाँ। भर्खर अब होइन गहना पोखरी पुग्न लागिसकेछौँ। यहाँ चाहिँ दिपेश, उता दिपेश छन् भनेपछि यहाँ सबैजना छौँ। आइसा चाहिँ पछाडि टुवा परेर बसिरहेको छिन्, होइन? हो कि नै आइसा, भन त ल।
होइन है गाइस, त्यो कमेन्ट चाहिँ नगरिदिनु होला है।
कमेन्ट यस्तै गरिदिनु।
यिनी चाहिँ दुई भाइ है। हामी चाहिँ अलि धेरै दिनपछि आएको, कति राम्रो राम्रो फुल फुलिरहेको रहेछ होइन यहाँ चाहिँ। ओहो, आउनु मात्र भयो नि सानो हामी त।
यहाँ त म पनि आएको थिएँ नि।
यहाँनिर थियो हाम्रो होइन, पार्क थियो। अब पार्कमा यहाँ छ, खेल्ने कुरा पनि छैन। अब यहाँ गहना पोखरी छ। यो त गहना पोखरी भयो साथीहरू होइन। अब बच्चाहरू पनि नुहाइरहेको छ। हामी चाहिँ यसो स्लाइडिङहरू खेल्ने यता गर्ने भनेर आएको थियौँ, तर खेल्न चाहिँ पाएनौँ होइन। गहना पोखरी चाहिँ हेर्छौँ। अब यहाँ चाहिँ ग्रीष्मा, यहाँ चाहिँ आइसा होइन, कस्तो छ आइसा यता हेर, दिपेश यता हेर। पानीमा खेल्न रहर गरिरहेको छ आइसाहरू। आइसा, ग्रीष्मा, दिपेश होइन। दिपेश चाहिँ पर पर भागिरहेका छन्, हाई गरिरहेका छन् दिपेशले। फाइनली हामी हाँडी गाउँ पनि प्रवेश गरिसकेका छौँ होइन। नेवारी समुदायहरूको सांस्कृतिक झल्किने कुराहरू हामीले अघि भर्खर तपाईँहरूलाई देखाइसकेको छ र के कस्तो हुन्छ हेरेर माया गरिदिनु होला। यस्तै विभिन्न किसिमको कला संस्कृतिहरू हामीले बचाइराख्नुपर्छ। मन्दिर होइन, हाँडी गाउँको कृष्ण मन्दिर पिपलको रुखमा यसरी बनाएको छ। यसरी यहाँ रुखको फेदमा यसरी यहाँ कृष्ण मन्दिर, यहाँ मन्दिर छ हाम्रो हाँडी गाउँको कृष्ण मन्दिर है। यहाँ चाहिँ यो चाहिँ मन्दिर हाम्रो कृष्ण मन्दिर है। रुखमा यसरी कसरी बनाउनु भयो होला है यहाँको बासिन्दाले। फाइनली गाइज, हामी त गहना पोखरी र हाँडी गाउँ घुम्दा घुम्दै र हामी यता बालुवाटारतर्फ आइसकेका छौँ। फाइनली हामी घुम्दै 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 गर्दा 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 हामी अब रुम पुग्न आँटिसकेका छौँ। गहना पोखरी र हाँडी गाउँ हुँदै हामी अब यता बालुवाटारबाट पनि निस्किएर यता भित्रभित्री बाटो आइसकेका छौँ र अनि अब हामी रुम पुग्छौँ। हेलो, फाइनली गाइज, हामी रुम आइसकेको छौँ। आज हिँड्दा हिँड्दा यस्तो खुट्टा दुख्यो पनि होइन र बसिरहेका छौँ। अब केही समयमा अब हाम्रो भिडियो पनि इन्डिङ गर्ने बेला भइसक्यो र अन्य दिनहरूमा फेरि यस्तै यस्तै भिडियोहरू आउनेछ। आजको लागि भिडियो यति नै। हस्त, धन्यवाद। जय नेपाल।